नमस्ते। आजको भिडियोमा सरकारले जुन चाहिँ यो पुसभित्रै एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने जुन घोषणा गरेको छ हैन, यो एसेट म्यानेजमेन्ट कम्पनी घोषणा गरिसके पछाडि, स्थापना भइसके पछाडि यो कम्पनीले चाहिँ के काम गर्दो रहेछ हैन, यो कम्पनी कहिलेसम्म स्थापना भएर कार्यान्वयनमा आउला हैन, यसका कानुनी प्रक्रियाहरू, कानुनी झन्झटहरू के के रहेका छन्, के साँच्चै यो कम्पनी एसेट म्यानेजमेन्ट कम्पनी स्थापना भइसके पछाडि बैंकिङ सेक्टरमा के बुलको र्याली आउला त, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। अब पुसभित्रै एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने सरकारले चाहिँ घोषणा गर्यो हैन। अब यो एसेट म्यानेजमेन्ट कम्पनी भनेको के हो त्यसको बारेमा बुझौँ। पहिलो कुरो साधारण भाषामा भन्नुपर्दाखेरि यो बैंकहरूको नराम्रो ऋण अर्थात् जो हामीले एनपिएल भनेर बुझ्छौँ, नन पर्फर्मिङ लोन, जुन खराब कर्जा भनेर बुझ्छौँ, त्यो नराम्रो ऋण सफा गर्ने एउटा विशिष्ट संस्था हो हैन। त्यो नराम्रो ऋण उठाउने हैन, नराम्रो ऋण घटाउने संस्था हो यो चाहिँ हैन। जब कुनै ऋणले पैसा तिर्न सक्दैन र बैंकले उसको धितो जुन चाहिँ जग्गा हुन्छ, घर हुन्छन्, गाडी हुन्छन् हैन, यी यावत जुन धितोहरू हुन्छन् त्यो धितोहरू लिलामी गर्दाखेरि पनि कसैले किन्दैन, तर बैंकले त्यो सम्पत्ति आफै सकार्नुपर्ने हुन्छ। कसैले किनेन भने त त्यो बैंकले आफै सकार्नु पर्यो हैन। यसले चाहिँ बैंकको पैसा चाहिँ फ्रिज गरायो, त्यो पैसा चाहिँ बजारमा त आएन हैन। अब एएमसी अर्थात् यो एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ खराब कर्जा, अब एएमसीले अर्थात् यो एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ यस्ता खराब ऋण र सकारेका सम्पत्तिहरू बैंकबाट किनिदिन्छ र बैंकलाई चाहिँ नगद प्रवाह अर्थात् लिक्विडिटी प्रदान गर्छ। पछि चाहिँ यो एसेट म्यानेजमेन्ट कम्पनीले उक्त सम्पत्तिलाई व्यवस्थापन गरेर वा टुक्र्याएर चाहिँ उचित मूल्यमा चाहिँ बिक्री गर्ने गर्दछ। अब यो बैंकले मात्रै लिलाम गर्दाखेरि कसैले किनेन र त्यो पैसा फ्रिज भयो हैन, त्यो पैसा बजारमा आएन, लगानीकर्ताहरू डुबे, बैंकको त्यो एनपिएल पनि बढ्दै गयो हैन। अब यो एएमसी अर्थात् एसेट म्यानेजमेन्ट कम्पनीले के गर्ने भयो भने ती बैंकहरूको जुन ती बैंकहरूले चाहिँ लिलामीमा राखेको थियो त्यसलाई किनेर नगद प्रवाह गरिदिने भयो। पछि चाहिँ त्यो एएमसी कम्पनीले चाहिँ सम्पत्तिलाई व्यवस्थापन गरेर वा टुक्र्याएर उचित मूल्यमा चाहिँ यसले चाहिँ बिक्री गर्ने भयो हैन। अर्को कुरो यो बजेटको बाचामा के छ भने आर्थिक वर्ष 83-84 को बजेटको बुँदा नम्बर 29 मा यो कम्पनी स्थापना गर्ने विषयलाई प्राथमिकता साथ राखिएको छ। सरकारले यसलाई बैंकिङ क्षेत्रको शुद्धिकरणका लागि चाहिँ एउटा अचुक कडी मानेको छ। तर एसेट म्यानेजमेन्ट कम्पनी अर्थात् एएमसी को संरचना चाहिँ कस्तो हुने भन्ने बारे अहिलेसम्म चाहिँ अन्तिम निर्णय चाहिँ भइसकेको छैन। बजेटमा चाहिँ राखियो, तर त्यसको चाहिँ यति प्रतिशत सेयर यसलाई दिने, यसलाई यति दिने, यति यसलाई यति दिने भनेर यो यसको संरचना चाहिँ अझै यसको चाहिँ तयार भइसकेको चाहिँ छैन है। अब सरकार तथा सार्वजनिक संस्थाहरूको सहभागितामा कम्पनी सञ्चालन गर्ने प्रारम्भिक सोच राखियो, तर यसको अन्तिम ढाँचा चाहिँ तयार हुन बाँकी नै छ। बजेटले पुस मसान्तभित्रै स्थापना गर्ने भने पनि यो प्रक्रिया चाहिँ अझै प्रारम्भिक छलफलकै चरणमा रहेको चाहिँ संकेत गर्दछ। अब नेपालको बैंकिङ क्षेत्र अहिले एउटा जटिल मोडमा छ। बैंकहरूमा खराब कर्जा अर्थात् एनपिएलको ग्राफ भनेको उकालो लागिरहेको छ भन्ने बैंकहरूले चाहिँ सकार्नु परेको गैर बैंकिङ सम्पत्ति जुन चाहिँ नबिकेका धितोहरू छन्, नबिकेका धितोहरूको थुप्रो चाहिँ बढ्दो छ। यही समस्या समाधान गर्न सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत एउटा ठूलो घोषणा गरेको छ। अब राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी एसेट म्यानेजमेन्ट कम्पनी एएमसी को स्थापना बजेट मार्फत स्पष्ट समय सीमा तोक्दै भनेको छ। बैंकिङ क्षेत्रमा बढ्दो खराब कर्जा तथा गैर बैंकिङ सम्पत्तिको प्रभावकारी व्यवस्थापन गर्न विशेष कानुनी अधिकारसहित राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी पुस मसान्तसम्म चाहिँ स्थापना गरिनेछ भनेको छ हैन। अब पुस मसान्तभित्र स्थापना गर्ने त भन्यो, तर यहाँ धेरै कुराहरू चाहिँ कानुनी जटिलताहरू पनि छन् हैन। अब के तोकिएको समय अर्थात् पुस मसान्तसम्ममा यो कम्पनी स्थापना होला हैन? बजेटले तोकेको 6 महिनाको समय सीमाभित्र यो कम्पनी स्थापना हुनु निकै चुनौतीपूर्ण देखिन्छ। यसका पछाडि मुख्य तीनवटा कारण छन्, किनकि पुस मसान्तभित्र यो चाहिँ हुनेवाला छैन, धेरै कानुनी प्रक्रियाहरू छन् हैन। अब त्योभन्दा अगाडि खराब कर्जा भनेको जस्तो अब यो हिमालय ब्याङ्कलाई हेरौँ हैन, यसको बजार मूल्य अहिले 200 रुपियाँ यसको बजार मूल्य चलिरहेछ हैन। अब 22 अर्ब 58 करोड 16 लाख 62 हजार यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ हैन। 52 हप्ताको हाई भनेको 249मा पुगेको थियो, लो त 186मा झरेको थियो हैन। अब यसको इपिएस हेर्ने भने 4 रुपियाँ 5 पैसा कम्पनीले कमाइरहेको छ अहिले थर्ड क्वार्टरमा, टिटिएम भन्दा चाहिँ घटेको रहेछ हैन।
अब यसको फाइनेन्सियल इन्डिकेटर यहाँ हेर्ने हो भने नन पर्फर्मिङ लोन भने यहाँ देखाएको हुन्छ है। नन पर्फर्मिङ लोन भनेको अब यो कम्पनीको अहिले थर्ड क्वार्टरमा हेर्ने हो भने 7.98 पुगेको छ भने एकदमै धेरै हो यो होइन। बैंक तथा वित्तीय संस्थाहरूको लागि नन पर्फर्मिङ लोन 5 भन्दा नाग्यो भने त्यो कम्पनीलाई जोखिमयुक्त अर्थात् लगानीको लागि उपयुक्त कम्पनी मानिँदैन होइन। अब यो यसको गत वर्षको थर्ड क्वार्टर हेर्ने हो भने पनि 7 थियो होइन, 5 भन्दा धेरै नै थियो होइन। अन्तिम क्वार्टरमा हेर्ने हो भने 7 भन्दा अन्तिम क्वार्टरमा हेर्ने हो भने 5 भन्दा धेरै छ होइन। फर्स्ट क्वार्टरमा हेर्ने हो भने पनि 5 भन्दा धेरै छ, तर सेकेन्ड क्वार्टरमा चाहिँ एकचोटि घटेको रहेछ यसले भने फेरि अझै यो थर्ड क्वार्टरमा यो कम्पनीले फेरि बढाएर 7.98 कायम भएको छ। गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको यो लास्ट क्वार्टरमा हेर्ने हो भने 3.91% यसको चाहिँ खराब कर्जा बढेको छ। यही खराब कर्जाको कारणले गर्दा यो कम्पनीले अहिलेसम्म चाहिँ लगानीकर्तालाई डिभिडेन्ड दिन सकेको छैन। 78सम्म यो कम्पनीले डिभिडेन्ड दियो, राम्रै दिएको थियो त्योभन्दा अगाडि होइन। हिमालय ब्याङ्क मर्ज भएर आएको पनि हो, त्योभन्दा अगाडि हिमालय ब्याङ्क हुँदाखेरि राम्रो यो कम्पनीले डिभिडेन्ड दिँदै आएको थियो। अब 69मा हेर्ने हो भने 5% दियो, 70मा 15, 71मा 35 होइन, 72मा 31 होइन, 73मा 26, 74मा 15, 75मा 22, 76मा 20, 77मा 26 र 78सम्म यो कम्पनीले 19% चाहिँ डिभिडेन्ड दिएको हो, जुन चाहिँ 8% बन्ड र 11% क्यास गरेर टोटल 19% डिभिडेन्ड दियो। अब 78देखि अहिलेसम्म जब यो कम्पनी मर्ज भएर आयो त्यसपछि यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड राम्रो दिन सकेका छैन। कारण के रह्यो भन्दा यही नन पर्फर्मिङ लोनै कारण हो यो कम्पनीको होइन। अब खराब कर्जा कहिल्यै गर्दैन, त्यही भएर यो कम्पनीले डिभिडेन्ड दिन सकेका चाहिँ छैन अहिलेसम्म। अब यो कम्पनी चाहिँ 6 महिनाभित्र स्थापना होला होइन। 6 महिनाभित्र स्थापना हुनलाई निकै चुनौतीपूर्ण कामहरू छन् होइन, निकै चुनौतीपूर्ण देखिन्छ। यसका पछाडि मुख्य 3वटा कानुनी प्रक्रियाहरू पनि छन् होइन। अब पहिलो कुरो त कानुनी आधार छ। यसको कानुनी आधारको कुरा गर्ने हो भने बजेटमा उल्लेख भए अनुसार यो कम्पनीलाई विशेष कानुनी अधिकार दिइनेछ होइन। अब नेपालमा अहिले भएको प्रचलित कानुनले यस्तो कम्पनीलाई पूर्ण रूपमा काम गर्न दिँदैन। जुन अहिलेको यो कानुन छ त्यो कानुनले यो कम्पनी स्थापना भयो भने पनि यसलाई चाहिँ काम गर्न दिइनेवाला छैन। यसका लागि कि त नयाँ ऐन संसदबाट पारित गर्नु पर्यो होइन, संसदबाटै नयाँ ऐन बनाएर पारित गरिसके पछाडि बल्ल कार्यान्वयनमा आउने हो होइन। अब कि त सरकारले चाहिँ अध्यादेश मार्फत चाहिँ ल्याउनु पर्यो, त्यसपछि मात्रै यो कम्पनी चाहिँ स्थापना हुन्छ र बल्ल यसले काम गर्न पाउने अवस्था रहन्छ। नत्र अहिलेको कानुन अनुसार यो कम्पनी स्थापना भयो भने पनि यसलाई काम गर्ने होइन विशेष कानुनी अधिकार चाहिँ दिएको छैन। अब दोस्रो कुरा संरचना र लगानी विवाद। अब कम्पनीमा कसको कति हिस्सा रहने भन्ने विषय अझै टुङ्गिएको छैन। सार्वजनिक संस्थानहरूको सहभागिताको विषयमा नेपाल राष्ट्र बैङ्कको भयो होइन, सरकारको र ठुला सरकारी बैङ्कहरूको चाहिँ सेयर स्वामित्व कसरी बाँडफाँड गर्ने र यसको पुँजी चाहिँ कति हुने भन्ने चाहिँ प्राविधिक विषय टुङ्ग्याउन महिनौ लाग्न सक्छ होइन। त्यही भएर चाहिँ पुस मसान्तभित्र चाहिँ यो कम्पनी स्थापना हुन निकै जटिल देखिन्छ, निकै जोखिमपूर्ण देखिन्छ। त्यही भएर अहिले चाहिँ यसको यो सेयर स्वामित्वको अन्तिम निचोड भन्ने अहिलेसम्म निस्किसकेको चाहिँ छैन। अब अर्को कुरो के रह्यो भने प्राविधिक जनशक्ति र पूर्वाधार। अब खराब कर्जा व्यवस्थापन गर्ने काम भनेको जोखिमपूर्ण र प्राविधिक हुन्छ होइन। अब सम्पत्तिको मूल्याङ्कन गर्ने विज्ञहरू, कानुनी सल्लाहकारहरूको टिम बनाउनुपर्छ होइन। त्यसको लागि चाहिँ सफ्टवेयरहरू निर्माण गर्नु पर्यो होइन, त्यसपछि कार्यविधि बनाउनु पर्यो होइन। यी प्रक्रियाहरू पुरा गर्नको लागि चाहिँ अब समय लाग्ने हुन्छ होइन। त्यही भएर पुस मसान्तभित्रै चाहिँ यो कम्पनी स्थापना हुन यहाँ पनि चुनौती देखियो। अब संरचना नै फाइनल नभएका कारण चाहिँ तयारी निकै सुस्त रहेको पुष्टि गर्दछ यसले होइन। अब यसको संरचना नै तयार भएको छैन, कसको कति प्रतिशत सेयर स्वामित्व रहने भन्ने अझै चाहिँ यसको निक्योल होइन निचोड निस्किसकेको छैन। त्यही भएर चाहिँ पुस मसान्तभित्र यो कम्पनी स्थापना हुनमा चाहिँ एकदमै जोखिम देखिन्छ। अब अन्तर्राष्ट्रिय अनुभव र पाठहरू हेर्ने हो भने विश्वका धेरै देशहरूमा चाहिँ यस्ता कम्पनीहरू सफल भएका छन्। सन् 1990को दशकमा एसियन फाइनेन्सियल क्राइसिस ताकि दक्षिण कोरिया र मलेसियामा यस्तै एएमसी बनाएर आफ्नो चाहिँ अर्थतन्त्र बचाएका थिए ती देशहरूले होइन। अब भारतमा पनि National Asset Reconstruction Company Limited NARCL स्थापना गरिएको छ। तर ती मुलुकहरूमा पनि यस्ता संस्था सञ्चालनमा आउनु अघि लामो कानुनी प्रक्रियाहरू पुरा गरेर आएका थिए होइन। नेपालमा पनि अब यो एएमसी स्थापना हुनको लागि लामो कानुनी प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्दछ। त्यही भएर पुस मसान्तभित्र स्थापना हुन अप्ठ्यारो देखिन्छ। नेपालमा पनि धेरै वर्षदेखि एएमसीको आवश्यकता महसुस गरिएको हो।
तर हरेक वर्ष बजेटमा आउने र कार्यान्वयन नहुने परम्परा यसपटक पनि दोहोरिने हो कि भन्ने आशंका चाहिँ निजी क्षेत्रको एकदमै देखिन्छ। तथापि बजेटले पुस मसान्तको म्याद तोकेर बैंकिङ क्षेत्रमा एउटा सकारात्मक आशा जगाएको छ। यदि सरकारले साँच्चै पुस मसान्तभित्रै यो कम्पनी ल्याउन चाहने हो भने आगामी 2 महिनाभित्रै यसको कानुनी ढाँचा तयार पारी लगानीको मोडेल टुङ्ग्याउनुपर्छ। अन्यथा यो पनि विगतमा जुन चाहिँ पेमेन्ट गेटवे जस्तै बजेटको पाना मात्र सीमित हुनेछ। नेपालको वित्तीय स्थायित्वको लागि एएमसी अब रहर मात्र होइन, आवश्यकता बनिसकेको छ। त्यसैले तोकिएको समयमा यो कम्पनी आउनुको अन्य विकल्प देखिँदैन। यो कम्पनी आउनु नै पर्छ होइन। बैंकिङ सेक्टरको लागि यो कम्पनी स्थापना हुन एकदमै राम्रो हो। बैंकिङ सेक्टरको लागि एकदमै खुसीको कुरा हो होइन, एकदमै खुसियालीको लहर हो होइन। यो कम्पनी स्थापना हुनैपर्छ। तर चाहिँ अब पुस मसान्तभित्रै होला भन्दाखेरि चाहिँ अलिकति धेरै कानुनी प्रक्रियाहरू यसले पुरा गर्नुपर्ने भएको भएर यो कम्पनी पुस मसान्तभित्रै चाहिँ स्थापना नहोला, तर यो आर्थिक वर्षमा यो कम्पनी स्थापना हुन्छ भन्नेमा हामी विश्वस्त छौँ होइन। र तपाईँहरूलाई कस्तो लाग्छ यो कम्पनीको बारेमा? यो कम्पनी स्थापना हुनु राम्रो हो या अर्थात् नराम्रो हो? तपाईँहरूको आफ्नो राय सुझाव केही छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यति नै थियो आजको एएमसी अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।